हामीले सिटिजन एक्सन पार्टी सिक्किमको तर्फबाट हिजो एउटा औपचारिक भिडियो जारी गरेर स्वास्थ्य विभागलाई, हेल्थ डिपार्टमेन्टलाई न्यू एसटीएनएम हस्पिटलको परिसरभित्र एउटा प्राइभेट कम्पनीले कसरी एमआरआई टेस्ट गर्दैछ अनि सरकारी अस्पतालभित्र प्राइभेट कम्पनीले जाँच गरेर हाम्रो जनताको गोजीबाट पैसा कसरी उठाउँदैछ भन्ने विषयमा स्वास्थ्य विभागलाई हामीले पार्टीले प्रश्न तेर्साएका थियौँ। र विशेष स्वास्थ्य विभागको केही अधिकारीहरूले, डाक्टरहरूले उहाँहरूको स्पष्टीकरण हिजो दिनुभयो जस्तो हामीलाई लागेको छ। र विशेष त्यो जुन स्पष्टीकरण उहाँहरूकोबाट आएको छ, त्यो जनतालाई काहीँ न काहीँ सन्तुष्ट गर्ने स्पष्टीकरण छैन। जुन प्रश्नहरू सिटिजन एक्सन पार्टीले जनताको पक्षबाट स्वास्थ्य विभागलाई तेर्साएका थियौँ, त्यसको हामीले जवाब भेट्न सकेनौँ। र पुनः हामी फेरि पनि गभर्नमेन्ट अफ सिक्किमलाई, हेल्थ डिपार्टमेन्टलाई, वर्तमान एसकेएम पार्टीको सरकारलाई केही प्रश्नहरू लिएर हामी उपस्थित भएका छौँ। र यो Time Medical International Ventures Private Limited भन्ने एउटा यो प्राइभेट डायग्नोस्टिक सेन्टर हो, एउटा प्राइभेट ल्याबहरू उहाँहरूले चलाउनुहुन्छ। एमआरआई, सिटी स्क्यान, के के यस्तो विघ्न अरू विभिन्न टेस्टहरू उहाँहरूले गर्नुहुन्छ। र हाम्रो प्रश्न सिम्पल थियो, एउटा सरकारी इन्फ्रास्ट्रक्चरभित्र, सरकारी अस्पतालको परिसरभित्र यो प्राइभेट कम्पनी कुन आधारमा त्यहाँ खोलिँदैछ? र यस्तै हो भने त भोलिको दिनमा सरकारी स्कुलभित्र, गभर्मेन्ट स्कुलभित्र त प्राइभेट कोचिङ पनि चल्ने रहेछ, गभर्मेन्ट कलेजभित्र त्यहाँनिर प्राइभेट एजुकेसनको कोचिङ सेन्टरहरू चल्ने रहेछ। त्यस कारणले गर्दाखेरि हाम्रो प्रश्न सिम्पल थियो, यो प्राइभेट कम्पनीलाई कुन आधारमा है, उहाँहरूले पीपीपी मोड भन्दैछ, कुन आधारमा यो Time Medical International Ventures Private लिमिटेडलाई चाहिँ टेन्डर उहाँहरूले दिएर यो उहाँहरूले त्यहाँ सञ्चालन गर्दैछ, यो हाम्रो प्रश्न थियो। र अर्को कुरा, वर्तमान सिक्किम सरकारले, एसकेएम पार्टीको सरकारले, मुख्यमन्त्री स्वयंले स्वास्थ्य क्षेत्रमा रेभोल्युसनै ल्याएको, स्वास्थ्य क्षेत्रमा डरलाग्दो क्रान्ति ल्याएको कुरा गर्नुहुन्छ र भारतमा सर्वश्रेष्ठ स्वास्थ्य सुविधा चाहिँ सिक्किमले दिएको उहाँहरूले दावी गर्नुहुन्छ। तर आज यति उहाँहरूको अस्पतालको जुन औपचारिक भिडियो आयो, त्यो सुनेर एकदमै हामीलाई खिन्न लाग्यो। किन भन्दाखेरि आज इन्डियाको मिनी एम्स भनेर चिनिने न्यू एसटीएनएम हस्पिटल, जो चाहिँ बनिँदै गर्दा भारतको दोस्रो सबैभन्दा ठुलो गभर्मेन्ट हस्पिटल थियो, त्यहाँनिर आज एमआरआई मसिनको यति कमी कि त्यहाँनिर पेसेन्टलाई पनि तपाईँको पेसेन्टको भिड बेसी भएर पेसेन्टहरूलाई कन्ट्रोल गर्नु नसकेर चाहिँ प्राइभेट खोलेको भनेर उहाँहरूकोबाट बयान आउँदै थियो। अनि हुनु त हो, अब प्राइभेटमा जानु नजानु त्यो त जो बिमारी छ पेसेन्ट पार्टीको आफ्नो चोइस हुन्छ। तर जब सरकारी हस्पिटलले, जब सरकारी अस्पतालमा मरिज इलाजको लागि जाँदाखेरि महिनौ दिनको है, एक महिनाभन्दा बेसीको जब डेट दिएपछि जनताकोमा, आम जनताकोमा प्राइभेट क्लिनिकमा जानु बाहेक कुनै पनि उपाय रहँदैन। यो कुराहरू तपाईँहरूले बुझ्नुपर्छ, सरकारले बुझ्नुपर्छ। र आज जुन एमआरआई मसिन, हामीले पनि एसटीएनएम अस्पतालमा एमआरआई मसिन त्यहाँ जहाँ जुन एमआरआई मसिनहरू चल्दैछ त्यसको जानकारी लिँदाखेरि अहिले एसटीएनएममा चल्दै गरेको एमआरआई मसिन चाहिँ 1.5 टेस्लाको रहेछ र एउटा मात्रै मसिन त्यहाँ छ। र यो 1.5 टेस्लाको मसिनको दाम चाहिँ नयाँ किन्यो भने 1.5 करोडदेखि लिएर 3 करोडसम्म मात्रै लाग्छ। त्यस कारणले गर्दाखेरि यदि पर्याप्त मात्रामा एमआरआई मसिन हस्पिटलभित्र छैन भनेदेखि यो स्वास्थ्य क्षेत्रमा क्रान्ति गर्ने सरकारले 10वटा त किन्नु सक्छ नि। किन भन्दा मुख्यमन्त्रीले स्वयं भन्नुहुन्छ, एकदमै मेरोमा पुरा स्पोन्सर छ, उहाँले स्पोन्सरको भरमा गाडी बाँडिरहेछ, कार्यकर्तालाई लाख लाखको तलब दिइरहेछ। तर आज जनताको लागि एमआरआई मसिन भारतको दोस्रो सबैभन्दा ठुलो सरकारी हस्पिटलमा चाहिँ एउटा मात्रै, त्यो पनि 3.5 करोडको एमआरआई मसिन छ। त्यस कारणले गर्दाखेरि यदि एमआरआई मसिन कम्ती भएर यदि त्यहाँ हस्पिटलको स्टाफहरूलाई लोड पर्दैछ भने हेल्थ डिपार्टमेन्टले, सिक्किम सरकारले तुरुन्तै 10-12वटा जति पर्याप्त त्यहाँनिर मसिन चाहिन्छ एमआरआई मसिन खर्च गरेर, हेल्थ डिपार्टमेन्टको बजेट खर्च गरेर चाहिँ किन्नु पर्यो नि त। तर आज एमआरआई मसिनमा लोड पर्यो, स्टाफलाई लोड भयो भन्दामै प्राइभेट क्लिनिक खोलेपछि त जनता त प्राइभेटमै जानुपर्छ। किन भन्दाखेरि जसलाई इमिडिएट एमआरआई गर्नुपर्ने हुन्छ उसले त पर्खिँदैन नि त। हस्पिटलले दिएको डेट पर्खिरह्यो भने त यहाँ त मान्छे त अर्कै दुनियाँमा पुग्ने स्थिति भइरहेछ। त्यस कारणले गर्दाखेरि एमआरआई मसिन कम्ती छ भने हामी सिक्किम सरकारलाई सुझाव दिन चाहन्छौँ, तपाईँले थप एमआरआई मसिन किन्नुहोस्। यदि स्टाफको कमी छ भने तपाईँले थप स्टाफ लाउनुहोस्। किन भन्दाखेरि आज सिक्किमको 16,000 करोड बजेट कहाँ जाँदैछ?
आज प्रत्येक वर्ष 16,000, 17,000 करोड बजेट छुटाउँदैछ, तर 3-4 करोडको एमआरआई मसिन किन्नु नसक्ने यो एकदमै कस्तो सरकार हो, यो हामी विशेष प्रश्न तेर्साउन चाहन्छौँ। अनि अर्को कुरा, आज भारतको विभिन्न अरू राज्यमा जहाँ गभर्मेन्ट हस्पिटलहरू चलिरहेको छ त्यहाँनिर MRI test, CT scan, ultrasound अनि यस्तो अन्य अरू टेस्टहरू, डायग्नोस्टिक टेस्टहरू चाहिँ निःशुल्क भइरहेको छ। र मेरो हातमा यो Kalimpong Department of Health and Family Welfare West Bengal Kalimpong District हस्पिटलको मेरोमा यो एउटा कागज छ एकजना पेसेन्टको। र त्यहाँनिर सिक्किमबाट पनि धेरैजना पेसेन्टहरू कालिम्पोङ जिल्ला अस्पतालमा जाने गर्छ र त्यहाँनिर एमआरआई गर्नु 1 रुपियाँ पनि खर्च लाग्दैन। त्यो दार्जिलिङ कालिम्पोङको मात्रैलाई छुट छैन, सिक्किमबाट जानेलाई पनि त्यहाँनिर आजको दिनमा निःशुल्क, आज कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटल जस्तो एउटा सरकारी हस्पिटलले निःशुल्क दिँदैछ भने हाम्रो मिनी एम्सले चाहिँ किन पैसा उठाउँदैछ? त्यस कारणले गर्दाखेरि हेल्थ डिपार्टमेन्टले क्लियर गर्नु पर्यो प्रश्न। हाम्रो पहिलो प्रश्न, आज कुन आधारमा त्यहाँ गभर्मेन्ट इन्फ्रास्ट्रक्चरभित्र प्राइभेट कम्पनीलाई तपाईँहरूले त्यो जग्गा दिनुभयो? अनि अर्को, यदि मसिनको कमी कमजोरी हुँदैछ भने तपाईँहरूले सरकारलाई भन्नुहोस् भनेर नयाँ मसिन्सहरू ल्याउनुहोस्। अनि अन्तमा हाम्रो प्रश्न त्यही छ, आज देशभरि अन्य ठुल्ठुलो अस्पतालहरूमा जब सबै खर्च, हेल्थ सेक्टर भनेको, हेल्थ भनेको एउटा फन्डामेन्टल राइट हो जनताको, स्वास्थ्य भनेको एउटा स्वास्थ्य त अधिकार हो नि, यो बुनियादी सुविधा हो सरकारले सुनिश्चित गर्नुपर्ने। त्यस कारणले गर्दाखेरि 1 रुपियाँ 2 रुपियाँदेखि लिएर तपाईँहरूले एकै रुपियाँ पनि खर्च तपाईँहरूले उठाउनु हुँदैन र 2000 3000 को कुरा छोडिदिनुहोस् र सिक्किममा जो जो पनि आज गभर्मेन्ट हस्पिटलमा एडमिट हुँदैछ उहाँहरूको गोजीबाट पैसा जानु हुँदैन भनेर हामी भन्न चाहन्छौँ। किन भन्दा आज गभर्मेन्ट हस्पिटलहरूको हालत एकदमै नाजुक छ है। बेड र तपाईँको त्यहाँनिर गएर एडमिट हुनु मात्रै ठुलो कुरा होइन, तर त्यहाँनिर जुन अरू फेसिलिटिजहरू गरिब जनताले पाउनुपर्ने त्यो पाउनुपर्छ। अनि मसिनहरूको कुनै पनि कमी छ भने तपाईँहरूले नयाँ किन्ने हामी हेल्थ डिपार्टमेन्टलाई अनि सिक्किम सरकारलाई सल्लाह सुझाव दिन चाहन्छौँ।